नमस्कार, नमस्ते खरसाङको यस विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। कसैले एक समय भनेको थियो कि हरिजन यदि हाम्रो समाजमा नभएको भए सभ्य मानिस जो आफूले आफूलाई भन्ने गर्छ उहाँहरूको जीवनयापनमा पनि धेरै कठिनाइहरू आउने गर्छ, आउन सक्छ। किन भन्दाखेरि हरिजन समाजका यस्ता मानिसहरू हुन् जसले हामीलाई एउटा उदाहरण प्रस्तुत गरेका छन् र वर्तमान समयमा हरिजन समाजका यी व्यक्तिहरूको के कस्तो अवस्था रहेको छ, कसैले त्यो माथि बुझ्ने प्रचेष्टा गरेका छन् त? एउटा ठुलो प्रश्न रहेको छ। किनभने हामी आफूलाई सभ्य मान्छौँ, तर हरिजन भन्ने बित्तिकै हामीले कहीँ न कहीँ एउटा अलग दृष्टिकोणले पनि हेर्ने गर्छौँ। तर यस्ता समाजका एक कर्णधार भनौँ जसले हामीलाई समाजलाई एउटा सुमार्ग देखाइरहेको छ। हामीले बजार जब हामी बजार पाखा गर्न हिँड्छौँ कहीँ न कहीँ हामीले त्यो जुन चाहिँ मैला कुचेला ए यो काम यसको हो भनेर भन्ने गर्छौँ। तर के यदि त्यस व्यक्तिले त्यो उठाएन भने के त्यो सभ्य मानिस भनाउँदाले पनि त्यो सब राम्रो काममा या भनौँ त्यो राम्रो वातावरण पाउन सक्छन् त? त्यो पनि एउटा प्रश्न उठेको छ। तर के हरिजन भन्ने बित्तिकै हामीले त्यो दृष्टिकोणले मात्रै हेर्ने त? यो पनि एउटा प्रश्न रहेको छ। हरिजन समाजका एउटा यस्ता व्यक्ति हुन् जसले समाजलाई उदाहरण प्रस्तुत गरिरहेको छ। तर मलाई लाग्छ धेरै व्यक्तिहरूले जो आज यस कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूले पनि एउटा सोच्न पर्ने समय आएको छ। हामीलाई समाजलाई यी समाजका व्यक्तिहरूले हामीलाई केही योगदान दिइरहेका छन्, तर के उहाँहरूको अवस्था के हामीले जान्ने प्रयास गरेका छौँ? र आज खरसाङको यो नमस्ते खरसाङको यस स्टुडियोमा अखिल भारतीय महादलित परिसङ्घका हाम्रा आजका अतिथिहरू हुनुहुन्छ। बिस्तारै म उहाँहरूसँग परिचय गराउनेछु, तर एउटा कुरो यो कार्यक्रम सुरु गर्न अघि एउटा कुरो भन्न मलाई मन लाग्यो, किनभने यस प्रकारले उहाँले यसपालि एउटा स्लोगन नै दिएका छन्, झाडु छोडो कलम पकडो। किनभने हामी आज जति नै आफ्नो एउटा समाजका एउटा व्यक्ति भएको कारणले गर्दाखेरि हामी आज यस समाजमा बस्ने भएका कारणले गर्दाखेरि आफू जति नै दुःख गरे तापनि हामी चाहन्छौँ हाम्रो आउने जुन चाहिँ भविष्य छ, भावी पिँढी रहेको छ, उहाँहरूले एउटा उच्च ओहदा प्राप्त गरोस्। तर हामीलाई लाग्दैन कि हाम्रो नेता भनौँ, भनौँ या समाजका अन्य वर्गहरू जसले उहाँहरूलाई यदि सठिक ढङ्गमा उहाँहरूलाई मार्गदर्शन गराइरहेको छ या छैन। र अब म यसलाई यो कुरोलाई ज्यादा लम्बाउन चाहँदैन, किनभने यो कुरो बिस्तारै बिस्तारै हामी यहाँहरूसँग बातचितको क्रममा खोल्दै जानेछौँ। र अब म यहाँहरूको परिचय राख्न गइरहेको छु। मेरो देब्रेतर्फ यहाँ हुनुहुन्छ अखिल भारतीय महादलित परिसङ्घका नर्थ बेङ्गालका प्रभारी हुनुहुन्छ सञ्जय राउतज्यू। यसरी नै यहाँ हुनुहुन्छ हाम्रा जिटिए क्षेत्रका अखिल भारतीय दलित महादलित परिसङ्घका कन्भेनर महोदय हुनुहुन्छ, In-charge हुनुहुन्छ शङ्कर राउतज्यू।
म in charge.
यसरी नै नारी प्रकोष्ठ, यसै परिसङ्घका नारी प्रकोष्ठका नेत्री सभापति हुनुहुन्छ हाम्रा मनिका राउतज्यू।
नमस्कार।
यहाँहरूलाई सबैलाई यस कार्यक्रममा स्वागत छ।
Thank you.
सर्वप्रथम त प्रश्न म सिधै नर्थ बेङ्गालका प्रभारी महोदय सञ्जय राउतज्यूलाई नै गर्न चाहन्छु। यो दलितका दलित महादलित जुन चाहिँ उयो छ परिसङ्घ बन्ने गठन भएको छ, यसको औचित्य, यसको गठन हुनको पछाडि के कारण रहेको छ?
सफाई कर्मचारी या सफाई कर्मचारीको जो परिचय छ त्यो झाडु लिएर मात्रै सुरु हुन्छ। तर हाम्रोमा पनि बहुतैजना विशिष्ट व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ यो चिजदेखि बाहिर निस्किन चाहनुहुन्छ। र आज यो कन्सेप्ट जुन चाहिँ सुरु भयो, यसको सुरुवात पटना सिटीमा 1995मा जब कि सफाई कर्मचारी आयोग बिहारको गठन भयो, त्यति बेला श्रीमान बब्बन राउत जो अखिल भारतीय महादलित परिसङ्घका अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष, उहाँले यो कन्सेप्ट सुरु गर्नुभयो कि हाम्रो मानिस जो आज सिर्फ झाडु लिएर नै काम, झाडुलाई नै अपनाएर या झाडुलाई नै आफ्नो भविष्य सम्झेर बसिरहनु भएको छ, उहाँहरूको पनि अधिकार छ र उहाँ हाम्रोमा पनि हाम्रो समाज पनि कुनै पनि कुरो लिएर अगाडि बढ्नु सक्नुहुन्छ। र 95मा यो अखिल भारतीय महादलितको कन्सेप्ट राख्यो कि हाम्रो मान्छेहरू पनि समाजमा आएर समान रूपमा उनीहरूले आफ्नो अधिकार पाओस्। र यो नोभेम्बर 2015 लखनऊमा 5वटा स्टेट र जसरी कि महादलित परिसङ्घलाई परिचय दिनु हो भने सानो सानो संस्था समाज सङ्घ लिएर चाहिँ सबैलाई जोडेर चाहिँ यो महादलित परिसङ्घको गठन लखनऊ सहरमा 5वटा स्टेट लिएर सुरु गरियो। र आज पुरा भारतमा हेर्नु भने 25वटा राज्य र 4टा अन्तर्राष्ट्रिय देशहरूमा एकदम सक्षम रूपमा मान्छेलाई अवेरनेस गर्दै, मान्छेलाई एउटा स्लोगन दिएर झाडु छोडो कलम पक्डो, शिक्षालाई आफ्नो हतियार बनाऊ, आफ्नो अधिकारको लागि लड भन्ने यो कन्सेप्ट लिएर आज काम गरिँदैछ।
राइट। हजुर।
र अहिले हालैको एउटा हाम्रो बबन सर आसाममा हुनुहुन्छ र अहिले पनि मान्छे परिस्थितिले होस् चाहे आफ्नो परिवार आफ्नो घर व्यवस्थालाई चलाउनु लागि झाडुसँग जोडिएको छन् र उनीहरूलाई पनि उनीहरूको जो अधिकार छ, यहाँनिर एउटा सानो कुरो हाम्रो मान्छेहरूले बुझ्नु अलिकति भ्रमित छन् कि व्यवस्था र अधिकार भन्ने बहुत अलग अलग कुरा हो।
हजुर। अलग अलग।
व्यवस्था वान टाइम हो, तर अधिकार भनेको कुरो चाहिँ जहिलेसम्म तपाईँ लिनु सक्नुहुन्छ त्यो तहिलेसम्म तपाईँ लिनु सक्नुहुन्छ। र अहिले अधिकारको लागि आसाममा पनि आज उहाँका चिफ मिनिस्टरसँग मिलेर त्यहाँ पनि नेसनल कमिसन अफ सफाई कर्मचारीको कमिसन गठन गर्नुपर्छ भन्ने एउटा ज्ञापन दिनुभएको छ र आउने दिनमा यस्तो पाराले काम गरिनेछ।
र शङ्करज्यू, हाम्रो यहाँ सञ्जय राउतज्यूले जुन चाहिँ यो कुरोको जानकारी गराउनु भयो र यो पहाडमा भित्रिनु यति समय किन लाग्यो? किनभने पहाडमा पनि हजुरहरूको समाजका विभिन्न वर्गका व्यक्तिहरू हुनुहुन्छ है, उहाँहरूले पनि धेरै समस्याहरू झेलिरहनु भएको छ र तपाईँ जिटिए क्षेत्रका प्रभारी हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ। यो भित्रिनुको पछाडि के उद्देश्य रहेको छ र भित्रिनु चाहिँ किन यति समय लाग्यो, के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हाम्रो नमस्ते खरसाङ च्यानललाई, जसले चाहिँ हामीलाई प्रोत्साहन दिएर चाहिँ यहाँनिर बोलाउनु भयो र हामीलाई इन्टरभ्यू दिनुको लागि उहाँले आमन्त्रण गर्नुभयो। सबभन्दा पहिला उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म प्रथमै भन्न चाहन्छु नमस्कार मेरो बाबा साहेब भीमराव अम्बेडकर। त्यसको बादमा नमस्कार दिन चाहन्छु म हाम्रो बब्बन सर, जो चाहिँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ महादलित परिसङ्घका नेता, उहाँलाई म नमस्कार गर्दै म अलिकति सुरु गर्न चाहन्छु। यो तपाईँको हामीलाई बाबा साहेब भीमराव अम्बेडकरले जुन चाहिँ हामी अँध्यारोमा डुबिरहेको थियौँ, उहाँले हामीलाई उज्यालोमा निकाल्नुभयो।
हजुर।
उज्यालोमा निकालेर हामी हिँड्दै थियौँ र अहिले हामीलाई उज्यालोमा कसरी चाहिँ हिँड्नुपर्ने हो यसको मार्गदर्शन चाहिँ हामीलाई दिनुहुँदैछ बब्बन सर, जो चाहिँ बब्बन राउत हुनुहुन्छ हाम्रो राष्ट्रिय अध्यक्ष, उहाँले दिनुहुँदैछ।
हजुर।
र यो आज यो दलित महादलित परिसङ्घ अहिलेको होइन, यो 5-6 वर्ष धेरै पुरानो हो, जो माने बिहारदेखि स्टार्ट भएर लखनऊ हुँदै यो दिल्लीसम्म आइपुग्यो र अहिले पुरा तपाईँको हिन्दुस्तानको सबै राज्यहरूमा नै यो छरिएको छ। र अनि हिन्दुस्तानमा मात्रै नभएर यो विदेशमा पनि छ। जस्तै विदेशमा तपाईँको इन्डोनेसिया, हङकङ, यो सिङ्गापुर, नेपाल, बङ्गलादेश, सबै भुटानतिर सबैतिर गइसकेको छ। र हामी चाहन्छौँ यो अझै पनि भोलिको दिनमा, किनभने दलित भन्ने सबै जग्गामा नै छ, संसारको सबै कुनामा नै छ।
हजुर।
र हामी दलित माने यो भन्न चाहन्छु, हामी दलित माने दलितों का दलित महादलित हामी हौँ। हामीमा पनि तपाईँको धेरै कास्टहरू छ, हाम्रो कास्टहरू थुप्रै कास्टहरू छ। हामी दलितमा पनि तपाईँको कास्टहरू हुनुहुन्छ, बसोर हुनुहुन्छ, बास्फोर हुनुहुन्छ, हेला हुनुहुन्छ, लालबेगी हुनुहुन्छ, तपाईँको राउत हुनुहुन्छ, वाल्मीकि हुनुहुन्छ। त्यस्तै प्रकारले यो धेरै जातहरू छ र यी जातहरूमा पनि हामी अलिकति भेदाभेद नै मान्छौँ। तिमी ठुलो, तिमीभन्दा म ठुलो, हामी अलिक छुट्याउँछौँ। र यो जातहरूलाई चाहिँ महादलितमा एउटै सङ्गठित बनाएर हामी आज अगाडि बढ्न चाहन्छौँ। र सबैलाई नै यो हाम्रो स्लोगन हो कि माने जुन चाहिँ काम हाम्रो पूर्वजले गर्दै आयो र हामीले गऱ्यौँ, हामीले झाडु पक्रेर आज अलिकति शिक्षा ग्रहण गऱ्यौँ र अलिकति माथि पुगेको छौँ। भोलिको दिनमा हामी चाहन्छौँ हाम्रो नानीहरूले कमसेकम यो झाडु नपक्रिदियोस् र उहाँहरूले चाहिँ अलिकति राम्रो एजुकेसन लिएर चाहिँ अलिकति राम्रो स्थानमा गएर चाहिँ उहाँले चाहिँ देशलाई अगाडि बढोस्। किनभने हामी भन्न चाहन्छौँ जबसम्म नानीकोमा शिक्षा हुँदैन त्यो नानीले अरूलाई कसरी शिक्षा दिन्छ।
राइट।
तपाईँकोमा शिक्षा छ तपाईँको घर शिक्षित हुन्छ, तपाईँको शिक्षा छ तपाईँको घर मजबुत हुन्छ, तपाईँको शिक्षा छ तपाईँको गाउँ मजबुत हुन्छ, तपाईँको शिक्षा छ तपाईँको देश मजबुत हुन्छ, तपाईँको देश मजबुत भने संसार मजबुत हुन्छ। जबसम्म तपाईँकोमा शिक्षा हुँदैन तबसम्म तपाईँले देशलाई मजबुत बनाउन सक्नु हुँदैन। आज हाम्रो हिन्दुस्तानमा अलिकति हामी काहीँ न काहीँ दलितहरू पिछडे कारण चाहिँ मेन हो शिक्षा।
हजुर। शिक्षा।
यदि हामीले शिक्षा राम्रोसँग ग्रहण गऱ्यो भने हाम्रो देश नै मजबुत भएर जानेछ र हरिजनमा पनि अलिकति माथि आउनेछ, हाम्रो दलित पनि माथि आउनेछ। र यो ढिलो अहिले भर्खर हाम्रो माने निर्मल भाइले सोध्नुभयो, यो ढिलो आएको कारण चाहिँ के हो? किनभने साँच्ची नै हामी पहाडमा बसेर चाहिँ अलिकति कतिवटा कारणले चाहिँ हामी हाम्रो जस्तै जोगाजोग हाम्रो जुन चाहिँ सम्पर्क हुनुपर्ने कतिजनासँग सम्पर्क ठिकसँग राम्रोसँग हामीलाई गाइडलाइन्स नभएकोले गर्दाखेरि चाहिँ हामी यसरी अलिकति ढिलो हुनु गयौँ, जबकि 5 वर्ष अगाडि नै हाम्रो हरिजन यो महादलित परिसङ्घ चलिरहेको छ। र अब हामी अगाडि निक्लिन्छौँ।
हजुर, त्यसो भए शङ्कर दाजु, म तपाईँलाई यही बिचमा काट्न चाहन्छु है।
गुड, हजुर,
भनिन्छ है, देर से आए लेकिन फिर भी दुरुस्त आए भनेको जस्तो है।
दुरुस्त आयो, Very good.
र यहाँ हाम्रा राष्ट्रपिता महात्मा गान्धीजीले एउटा जुन चाहिँ हरिजन शब्द दिएको थियो, हरि भगवान जन मेरो परिवार, मतलब हरिको परिवार र हरिजन भनिन्छ।
हजुर,
किनभने पूर्वकालमा भनौँ या धेरै वर्ष अगाडिसम्म हाम्रा यो समाजको मानिसहरूलाई हामीले कहीँ न कहीँ अघि मैले प्रारम्भिक क्षणमा भन्दाखेरि अलिकति दृष्टिले हेरिन्छ। तर राष्ट्रपिता महात्मा गान्धीले तत्कालै उहाँले हरिजन शब्द दिएर उहाँहरूलाई एउटा उच्च स्थान दिएको थियो। र अघि हाम्रो सञ्जय राउतज्यूले कुरा गर्नुभयो भीमराव अम्बेडकर, अनि शङ्कर राउतज्यूले पनि गर्नुभयो। भीमराव अम्बेडकर हाम्रो जुन चाहिँ संविधानको निर्माता हुनुहुन्छ, उहाँ पनि यसै समुदायबाट आउनुभएको थियो। तर आज अब यस दृष्टिकोणलाई हेर्दाखेरि आज कहीँ न कहीँ पछाडिएको अवश्य छौँ। यसोसले अघि शङ्कर राउतजीले फेरि भन्नुभयो कि झाडुलाई पन्साएर कलमलाई हतियार बनाएर अगाडि लाग्ने। यसरी नै हामीसँग मनिका राउतजी पनि हुनुहुन्छ, जो यसै परिसङ्घका नारी प्रकोष्ठका सभापति हुनुहुन्छ है। यो जुन चाहिँ परिसङ्घको गठन धेरै वर्ष अगाडि भयो र अघि शङ्कर राउतज्यूले यो कुरोमा किन चाहिँ पहाडमा यसको प्रवेश ढिलो भयो त्यसपछि कुरा गर्दा थियो, पछि गएर म त्यसमा अझै लम्बाउन चाहन्छु। तर तपाईँ एउटा नारी भएको कारणले गर्दाखेरि तपाईँले यी समुदायमा या तपाईँको समुदायमा दलितका दलित महादलितमा के के समस्याहरू देख्नुहुन्छ विशेष नारीहरूप्रति?
मेरो चाहिँ एउटा फर्स्ट मोटो चाहिँ के छ भने बेटी बचाओ बेटी पढाओ।
हजुर।
हजुर, अनि के भन्छ हाम्रो जातिमा चाहिँ हामी महादलित चाहिँ किन छौँ? Because of the lack of the education. एजुकेसनको कमीले गर्दा, शिक्षाको कमीले गर्दा मात्रै आज हामी पिछडिएको छौँ। अगर हर नानीहरूलाई हामीले शिक्षा राम्रो दियौँ, हर घरबाट एउटा आमा यस्तो होस् जसले चाहिँ मेरो छोरी पढोस्, मेरो छोरा पढोस् भनेर चाहिँ आफ्नो फ्यामिलीसित एकदम लडाइँ झगडा गरेर भए पनि, जसरी भए पनि होइन मेरो छोरी पढ्छ, मेरो छोरा पढ्छ भनेर चाहिँ राम्रो एजुकेसन दिनु सक्यो भने, हर घरको आमाले एजुकेसन दिनु सक्यो भने चाहिँ एजुकेसन दिनु सक्यो,
राम्रो हुन्छ भन्नु चाहेको तपाईँले।
हजुर, राम्रो हाम्रो जातिलाई चाहिँ राम्रो हुन्छ।
हजुर, तपाईँलाई म यो प्रश्न राखिहाल्छु। हजुरहरूको समाजका दलित अनि महादलितको जुन चाहिँ अहिले कुरा प्रसङ्ग उठिरहेको छ, हजुरहरूको समाजमा नारीलाई कस्तो दृष्टिकोणले हेरिन्छ? के उहाँहरूलाई शिक्षा प्रदान गर्ने अवसरहरू घर परिवारका या भनौँ मेल मतलब पुरुष व्यक्तिले प्रदान गरिरहेका छन् कि छैन? कहाँ तपाईँलाई असुविधा देख्नुहुन्छ तपाईँले?
मलाई लाग्छ हाम्रो नारीहरूलाई चाहिँ स्कुलहरू त हाल्छन्, पहिला पहिला त हाल्छन्, तर बिचमै जब उनीहरू क्लास 8, 9, 10हरू पुग्छन् त्यति बेलै उनीहरूलाई कतिजनाले अब भन्छ कि तपाईँको छोरी ठुलो भयो, रिलेटिभ्सहरूले पनि भन्छ तपाईँको छोरी ठुलो हुन थाल्यो, अब उसलाई केटा हेर्नुहोस्, बिहा गरिदिनुहोस्, बेसी पढाएर केही फाइदा छैन, अर्काको घरमा जाने त हो, त्यही भनेर चाहिँ त्यस्तो विचार चाहिँ हाम्रो समाजमा चाहिँ म्याक्सिमम् मान्छेको छ।
हजुर।
तर म चाहन्छु कि त्यो विचारलाई हटाएर चाहिँ नानीहरूलाई चाहिँ, छोरीहरूलाई होस् या छोराहरूलाई, विशेष मलाई लाग्छ छोरीहरूलाई चाहिँ झन् राम्रो शिक्षा दिनुपर्छ। कारण छोरीहरू बिहा गरेर जान्छ एक दिन, बिहा गरेर जाँदाखेरि उसको घर परिवार कस्तो हुन्छ, हस्बेन्ड कस्तो हुन्छ, उसको ससुराली कस्तो हुन्छ केही बुझ्नु सक्दैन, उसलाई कस्तो दुःख पर्छ केही बुझ्नु सक्दैन। आमा बाउको रेस्पोन्सिबिलिटी यति मात्रै होइन कि मैले छोरी जन्माएँ, अलिकति ठुलो भयो, उसलाई बिहादान गरेर पठाइदिएँ, मेरो टाउकोबाट बोझ हट्यो, त्यस्तो चाहिँ सोच्नु हुँदैन। हामीले आमा बाउ भएर त्यस्तो चाहिँ सोच्नु हुँदैन।
राइट।
मेरो छोरी पढोस्, राम्रो पढोस्, ताकि फ्युचरमा भविष्यमा उसलाई केही दुःख पर्यो भने पनि उसले आफ्नो गरेर खानु सकोस्, होइन अत्याचार सहेर, ससुरालीको एकदम अत्याचार सहेर, धुलाई खाएर, जलाएर नारीहरूलाई कस्तो बिजोग पारेर मार्छ, त्यस्तो चाहिँ नहोस्। म चाहन्छु म त्यही सन्देश दिन चाहन्छु सबैलाई कि हाम्रो नारीहरूलाई, हाम्रो जातिका नारीहरूलाई चाहिँ एकदमै राम्रो एजुकेसन दिनुहोस्। आधा एजुकेसन क्लास 9, 10 पढाएर मात्रै केही फाइदा छैन, उनीहरूलाई एटलिस्ट मिनिमम ग्रेजुएसन गराउनुहोस् ताकि उनीहरू आफ्नो सही गलत के हो बुझ्नु सकोस्।
मतलब भन्नु तात्पर्य चाहिँ उहाँहरूलाई शिक्षित बनाएर उहाँलाई सक्षम बनाउनुको चाहिँ तपाईँहरूको लक्ष्य रहेको छ।
यस, हजुर।
सञ्जयज्यू, यो जुन चाहिँ अब हामीले समाजमा अलिकति कहीँ न कहीँ यो हामीले मान्नुपर्छ है। आज धेरै दर्शकहरू यहाँ जो यस कार्यक्रम हेरेर बसिरहेको छ, कहीँ न कहीँ हामीलाई हजुरहरूको समुदायलाई हामीले कहीँ न कहीँ अलिकति अलग्गै दृष्टिकोणले हेरेको निश्चय नै तपाईँहरूलाई पनि भान हुन्छ। किनभने अहिले वर्तमान समय 21औँ शताब्दीमा छौँ, तर पनि हामी त्यो पुरानै यो मानसिकता लिएर अगाडि बढिरहेको छौँ।
यो समाजलाई अब हामी अगाडि बढाउनुको लागि तपाईँहरूको परिसङ्घ निर्माण भएको छ र यो परिसङ्घको भूमिका तपाईँ नर्थ बेङ्गालको प्रभारी हुनुहुन्छ, के कस्तो प्रकारले चाहिँ यो समस्याहरू अघि हाम्रो यहाँ मणिका रावजीले भनिहाल्नुभयो कि नारीहरूमा धेरै शिक्षाको अभाव छ। केवल नारीलाई हामीले एउटा वस्तु मात्र मानेर हुँदैन, किनभने हामीले एउटा जिम्मेवारीपूर्वक उहाँलाई एउटा कसैको घरमा बिदा दिन्छ भने त्यो जिम्मेवारी त्यो अब त्यहाँ खतम हुन्छ, त्यहाँ सायद सुरुवात हुन्छ होला, किनभने त्यस समय त्यो नारीले अर्को घरलाई पनि सुसङ्गठित बनाउनु उहाँको रहेको हुन्छ। यसमा शिक्षाको अत्यन्त जरुरी छ। दुईवटा प्रश्न रहेको छ, के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त विगत 3.5 साल ए 3.5 वर्ष चाहिँ नर्थ बेङ्गालमा हाम्रो जुन चाहिँ कम्युनिटी छ त्यो लिएर मेरो आफ्नो एउटा स्टडी गरेँ र कहीँ न कहीँ अहिले 8वटा डिस्ट्रिक्ट घुम्नु जाँदा पनि हाम्रोमा मान्छे शिक्षित वर्ग बहुतै छन्, डक्टर छन्, पिएचडी गरेका छन्, डब्लुबिएसएस अफिसर हुनुहुन्छ, थुप्रै छन्।
राइट।
तर जुन चाहिँ हाम्रो समाजको जहाँ बस्नुहुन्छ त्यो समाजमा त्यो खालको वातावरणै हुँदैन। अहिले पनि तपाईँको 85 देखि 90% मान्छे हाम्रो कम्युनिटीका जुन चाहिँ महादलित कम्युनिटीका सफाइमै निर्भर छन्।
हजुर।
बिहान गयो, सफाइको काम गरेर आयो, 10 बजी जुन चाहिँ कमाउनुहुन्छ त्यो पैसाले पुग्दैन, फेरि अर्को काममा जानुहुन्छ। त्यो गएपछि उहाँहरूको दिनचर्या तुल्यो। त्यहाँदेखिको गाउँमा आएपछि बेलुका हुन्छ। कुनै पनि अवेरनेस शिक्षित वर्ग त हुनुहुन्छ त्यो गाउँमा, तर माहौल त्यो प्रकारको उनीहरूले क्रिएटै गर्नु सक्नु हुँदैन।
राइट।
र अहिले महादलित परिसङ्घमा चाहिँ हामीले एउटा काम के गर्दैछौँ भन्दाखेरि शिक्षित वर्गलाई हामीले पहिला अगाडि दिँदैछौँ। शिक्षित वर्गलाई अगाडि ल्याएर उनीहरूलाई हामी कन्भिन्स गर्दैछौँ कि तपाईँहरू नै हुनुहुन्छ हाम्रो समाजका जति पनि अहिले जुन प्रकारको व्यवस्था चल्दैछ त्यो व्यवस्थालाई ब्रेक गर्नु चाहिँ तपाईँहरूले सक्नुहुन्छ।
ठिक कुरा।
जबसम्म शिक्षित वर्ग अगाडि आउनु हुँदैन तबसम्म उहाँहरूले हामीमा शिक्षित वर्गमाथि दोष लगाइन्छ कि पढालेखा भएर हामीलाई केही पनि गर्दैन। र हामी चाहिँ के जुन चाहिँ शिक्षित वर्ग जुन चाहिँ छन् उनीहरूले के सोच्छन्, जब म शिक्षित छु, म समाजलाई गर्नु चाहन्छु भने उनीहरूले पनि हामीलाई त्यही प्रकारले इज्जत या सम्मान दिने गर्नुपर्छ। र यो बिचको जुन चाहिँ भाग बसेको छ एउटा समाजमा जहाँ पनि, जस्तै अब म हिजो अस्ति बोगाई गाउँ गएँ, आसाम लास्ट इयर गएँ, बोगाई गाउँमा त्यो एरियाका मान्छेहरू सबै पढालेखा शिक्षित वर्ग नै हुनुहुन्छ।
हजुर, आसाम।
घरका एकजना सफाइ काम गर्नुहुन्छ भने घरबाट त्यही घरबाट टिचर पनि गर्नुहुँदैछ। तर आफ्नो समाजमा त्यो कुरा गरेर राख्नु जाँदाखेरि आफ्नोमै एउटा सानो न कहीँ एउटा मनको मान्छेको मनमा लागेको छ कि ए यो पढेको छ, यसले आफ्नो आफ्नो झाड्नु थाल्छ। लिडरसिप उनीहरूले अप्नाउनु सक्नुभएको छैन।
कहीँ न कहीँ यो तपाईँको मैले बुझ्न खोज्दाखेरि जुन चाहिँ प्रश्न, पहिलो प्रश्नको उत्तर दिनुहुँदै थियो, कहीँ न कहीँ हजुरहरूको समाजबाट शिक्षित मान्छे भए तापनि उहाँहरूले चाहिँ त्यो समाजलाई चाहिँ अघि बढाइरहेको छैन, उहाँहरूले आफ्नो डङ्का पिटेर कहीँ न कहीँ अरूलाई पनि सप्रेस गरिरहेको पाउनुहुन्छ।
होइन, उहाँहरूले अब उहाँहरूले गर्नु चाहनुहुन्छ तर एउटा स्टेज जुन चाहिँ पाउनुपर्ने अहिलेसम्म पाएको थिएन।
यस्ता यो कुरामा आउँछु म। यदि कसै व्यक्ति शिक्षित छन् भने उहाँहरूको भूमिका रहन्छ कि रहँदैन यो समाजलाई अगाडि बढाउनु?
अवश्य नै रहन्छ, उहाँहरूले आफ्नो समाजलाई अघि बढाउनुलाई आफ्नो योगदान दिनुपर्ने हो। तर म आफ्नो नर्थ बेङ्गालको कुरा गर्दैछु, किनभने अहिले यदि महादलितमा हेर्नुहुन्छ भने राष्ट्रिय सचिव जो हुनुहुन्छ उहाँ गभर्नरको पिए हुनुहुन्छ, उमेश पिप्रेज्यू एउटा ठुलो सेक्टरबाट महाराष्ट्रबाट आउनुभएको छ।
हजुर
उनीहरूले कहीँ न कहीँ हामीलाई सिकाउनु हुँदैछ कि होइन शिक्षित वर्गलाई नै एउटा अवार्ड गर्नुहुँदैछ, तपाईँहरू पनि आउनुहोस्। र हाम्रो यहाँ जुन चाहिँ छ नर्थ बेङ्गालमा हामी लिडर त खडा गर्छौँ, जस्तै बबन माननीय हाम्रो बबन सरज्यू उहाँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, हामीले उहाँलाई लिडर मान्यौँ राष्ट्रिय तौर पर।
हजुर, राष्ट्रिय अध्यक्ष हुनुभयो।
आज उहाँकै मार्गदर्शनमा हामीले यो काम गर्दैछौँ। तर लोकली जुन चाहिँ हामी गर्छौँ त्यहाँनिर कोही अगाडि बढेर आयो भने चाहिँ उहाँलाई हामी लिडर स्वीकार गर्नु हिचकिच्याउँछ। जबसम्म एउटा लिडर खडा हुँदैन तबसम्म त्यो समाजको विकास सायद निश्चित रहँदैन।
हजुर हजुर।
र अब मेरो विचारमा यदि समाजलाई अगाडि बढाउनु हो भने व्यक्तिगत विकासभन्दा चाहिँ सामाजिक विकास ठुलो हुन्छ। जब सामाजिक समाजको विकास हुन्छ व्यक्तिगत विकास त हुनु निश्चित नै छ। र उहाँ हाम्रो महिला प्रकोष्ठका अध्यक्षताले जुन चाहिँ भन्नुभयो, मेरो विचारमा चाहिँ आज म नारीहरूलाई अगाडि बढायौँ भने एउटा नानी यदि बिहा गरेर जाओस्, हाम्रोमा लागेको छ कि यो पराया धन हो भन्ने, तर आज कहीँ पनि ऊ शिक्षित भएर कुनै परिवारमा जानुहुन्छ भने एकजना महिला यदि पढेर गएको छ भने उनले 7 पिँढीलाई शिक्षित गर्नु सक्छ भन्ने चाहिँ विचार सबैकोमा हुने नै छ।
दर्शक महानुभावहरू, हाम्रा सञ्जय राउतजीले अति उत्तम कुरो गर्नुभयो, किनभने एउटा पुरुष शिक्षित भयो भने सायद उहाँले त्यो शिक्षालाई त्यति प्रभावकारी ढङ्गले प्रचार प्रसार गर्न नसक्ला, तर एउटा अति उत्तम कुरो उहाँले बताउनु भयो कि यदि एउटा महिला शिक्षित छ भने, यानि घरको एउटा महिला शिक्षित छ भने उहाँले परिवारलाई नै शिक्षित बनाउँछ। यो एउटा अति राम्रो कुरो गर्नुभयो। यस प्रसङ्गमा पछि म आउनेछु। र शङ्कर राउतजीले अघि कुरा गर्नुहुँदै थियो, म आज धेरै दर्शकहरूले यो कार्यक्रम हेरिरहनु भएको छ है, दलित ओका दलित महादलित, यो पार्थक्य के रहेको छ? What is the difference between the Dalit and Mahadalit?
दलितमा तपाईँको धेरै कास्टहरू आउँछ, जस्तै तपाईँको धोबी भयो, मोची भयो, उहाँहरू पनि दलितै हुन्छ। तर उहाँहरूभन्दा पनि दलित तपाईँको आउँछ सफाई कर्मचारी, जसले चाहिँ हाम्रो स्वच्छको काम गर्छ, जसले चाहिँ तपाईँको साफ सफाइको काम गर्छ, उहाँहरूलाई चाहिँ हामी महादलितमा हालेको छौँ। र उहाँहरू चाहिँ तपाईँको यस्तो हुनुहुन्छ जसले गर्दा चाहिँ तपाईँको गाउँ सफा हुन्छ, जसले गर्दा तपाईँको सहर सफा हुन्छ, जसले गर्दा तपाईँको देश सफा हुन्छ। र उहाँहरूको अवस्था अहिले पनि दलितै छ। सरकारले मलाई यस्तो लाग्छ कि अहिले पनि कहीँ न कहीँ उहाँहरूलाई चाहिँ उठाउनु सायद सकेको छैन होला, र उहाँहरूले उठोस् भनेर नै हामी सबैलाई नै एउटा जुन माने विचार लिएर निक्लेको छौँ, झाडु छोड कलम पक्ड, कलम पक्रिनुको लागि शिक्षाको बहुत जरुरी छ। र शिक्षा जबसम्म हुँदैन तबसम्म त्यो समाजको उन्नति नै हुँदैन। र शिक्षा सबभन्दा प्रथम कुरो हो, शिक्षा चाहिँ हुनु बहुत जरुरी छ।
हजुर
आज हामी धेरै भाग्यमानी छौँ, किनभने हामी पश्चिम बङ्गालमा छौँ। हाम्रो पश्चिम बङ्गालको माननीय मुख्यमन्त्री मिस ममता ब्यानर्जी, उहाँले यति राम्रो हामीलाई सबै कुरोको फेसिलिटिज दिनुभएको छ। गभर्मेन्ट प्राइमेरी स्कुल छ, गभर्मेन्ट हायर सेकेन्डरी स्कुल छ, गभर्मेन्ट कलेजेस छ, गभर्मेन्ट युनिभर्सिटी पनि छ। तपाईँ गएर पढ्नु सक्नुहुन्छ। र त्यसको लागि तपाईँ पढ्नु गएपछि तपाईँलाई गभर्मेन्टको तर्फबाट स्कलरसिप पनि प्रदान छ। र यति मात्रै होइन, हाम्रो के अरे बङ्गाल सरकारले रासिन पानीमा पनि फ्री आँटा चामल पनि प्रत्येक हप्ता नै दिइरहेको छ। यो म बहुत बहुत धेरै धेरै धन्यवाद भन्छु उहाँलाई, किनभने उहाँले गर्दाखेरि आज हाम्रो देश, हाम्रो पश्चिम बङ्गाल एकदम राम्रो स्मुथली चलिरहेको छ। र आज जुन चाहिँ हाम्रो दलित छौँ हामी, दलित जातिलाई चाहिँ अलिकति उहाँले उठाउने निश्चय नै कोसिस गर्नुहुन्छ भनेर मलाई पूर्ण विश्वास छ। र आज म यो हाम्रो यो नमस्ते खरसाङको च्यानलको मार्फत तर्फबाट म सायद बङ्गाल सरकारलाई पनि एउटा निवेदन गर्दछु कि हामीलाई पनि अलिकति उठाउने कोसिस गर्नुहोस्।
हजुर। नारी शिक्षाप्रति हजुरको के विचार रहेको छ? नारीलाई हजुरको मिसेस पनि हुनुहुँदो रहेछ मनिका राउतजी है, र नारीको शिक्षा कति जरुरी ठान्नुहुन्छ तपाईँ व्यक्तिगत रूपमा?
यस यस यस। नारीको शिक्षा म किन जरुरी ठान्छु? आज जति बेला हामी दलित समाजमा जुन घरमा छोरी जन्मिन्छ, छोरी जन्मिने बित्तिकै आमाबालाई पुरा टेन्सन भइहाल्छ, ला भोलिको दिनमा म छोरीलाई कसरी चाहिँ बिहा गर्नु। उहाँले सोचेको छैन कि नानी जन्मिनु र भोलिको दिनमा बिहा गर्नुको बिचमा एउटा जुन चाहिँ ग्याप छ, त्यो ग्यापलाई चाहिँ शिक्षाको ग्याप भनिन्छ। त्यो शिक्षा चाहिँ उहाँहरूले चाहिँ दिनु सकेको छैन राम्रोसँग। त्यही कारण चाहिँ म भन्छु नारीको शिक्षा बहुत जरुरी छ, किनभने नारीले शिक्षा ग्रहण गरेपछि अहिले मेरो सञ्जय भाइले पनि भनिहाल्नुभयो, नारी जब शिक्षा ग्रहण गर्छ भने ऊ जुन घरमा पनि गर्छ त्यो घरको 7 पिँढी 7 पुस्ता नै माने शिक्षित हुन भएर जानेछ। र नारीको शिक्षा बहुत जरुरी छ। विशेष गरिकन म सबैलाई भन्छु लेडिजलाई चाहिँ राम्रो शिक्षा दिनुहोस्। लेडिज जबसम्म राम्रो पढ्दैन उसले कुनै पनि माने काममा अगाडि कसैलाई पनि बढाउन सक्दैन। र म चाहिँ के भन्छु, नारी जातिलाई जब नानी जन्मिन्छ, नानी जन्मेपछि त्यो नानी आमाको कोखमा आउँछ। र म भन्छु संसारको सबभन्दा ठुलो टिचर नै, सबभन्दा पहिला टिचर नै आमा हो। आमाले नै नानीलाई चाहिँ राम्रो शिक्षा दिन्छ। र म भन्छु फर्स्ट टिचर मम्मी नै हो। र मम्मीले यदि राम्रो शिक्षा आफूले पाएको छ भने उसले नानीलाई त्यही प्रकार राम्रो शिक्षा दिनेछ र त्यो नानी अगाडि बढ्दै जानेछ। र भोलिको दिनमा हुनसक्छ हाम्रो दलितमा पनि आइएएस र आइपिएस पनि पाउन सक्छौँ र देशको लागि हामी गर्वको साथ हामी काम गर्न सक्छौँ र देशलाई हामी शक्तिशाली भारतवर्ष बनाउन सक्छौँ।
अति उत्तम कुरा गर्नुभयो यहाँले। नानीको सर्वप्रथम प्रथम शिक्षक नै आमा हुनुहुन्छ र आमाको कोखमा हुँदा नै धेरै ज्ञानहरू प्राप्त गर्छ भनेर पनि हामीले सुनेका छौँ। र पूर्वकालमा महाभारतको समयमा अभिमन्युको त्यो जुन चाहिँ हामीले कथा सुनेको छौँ त्यो पनि उहाँले त्यो गर्भमा हुँदा नै यो थाहा पाएको भन्ने सुनेको थियो। र अब नारी प्रकोष्ठका सभापति महोदय हुनुहुन्छ र यहाँ हाम्रो शङ्कर राउतजीको श्रीमती पनि हुनुहुँदो रहेछ। र यसै प्रसङ्गमा अलिक हल्का यो माहौललाई केवल गम्भीर नबना हल्का फुल्का ठट्यौली पनि गरौँ है। म चाहन्छु हाम्रो दर्शकहरूले पनि यसलाई ठट्यौलीको साथमा एउटा शिक्षा, एउटा हामीले केही सन्देशमूलक पनि यहाँनिर सुझाव राख्न गइरहेका छौँ। हजुर श्रीमान शङ्कर राउतजी हुनुहुन्छ, के भने यो प्रश्न झैँ नै उठ्छ है, क्यामेराको अगाडि, टिभीको अगाडि या मानिसको अगाडि सबैले आफूलाई मैले यो राम्रो व्यवहार गर्दछु भन्ने गर्छ। आज क्यामेराको अगाडि प्रत्यक्ष रूपमा तपाईँको साथमा श्रीमान पनि हुनुहुन्छ। श्रीमानले हजुरलाई शिक्षाको क्षेत्रमा या अरू अन्य कामहरूको क्षेत्रमा कति प्रोत्साहित गर्छ या गर्दैन?
मेरो श्रीमानले चाहिँ अलवेज मलाई जहिले पनि एन्करेज गर्नुहुन्छ, तिमी के गर्नु चाहन्छौ गर। मलाई ड्राइभिङ फोर व्हिलर चलाउनु एकदम मन लाग्थ्यो, तर डर लाग्थ्यो।
हजुर
तर मैले मेरो हस्बेन्डसित कुरा गरेँ, उहाँले भन्नुभयो अरे सिक न त। सिकेँ मैले, तर पनि ड्राइभ गर्न अब डर लाग्थ्यो मलाई। तर मेरो हस्बेन्डले जहिले पनि मलाई एन्करेजमेन्ट गरिबस्नुहुन्थ्यो, होइन तिमी गर। मलाई छेउमा बसेर गाइड गर्नुहुन्थ्यो जहिले पनि, अझैसम्म पनि गर्नुहुन्छ। अहिले 6 इयर्स भयो म फोर व्हिलर एकदम मजाले पङ्खाबारीको रोडमा चलाउन सक्छु, आफै आफै आफ्नो बिजनेसको सामान ल्याएर आफै बिक्री गर्छु आफ्नै गाडीमा। त्यो because of my husband. मेरो हस्बेन्डले मलाई यस्तो एन्करेज नगर्नु भएको भए आज म त्यो गाडी ड्राइभ गर्नै सक्ने थिइनँ।
हजुर
अलवेज मलाई गर्नुहुन्छ एन्करेजमेन्ट। अझै तिमी, मैले अहिले बिएससी गरिसकेँ, बिटी गरेको छु, अझै तिमी पढ्नु चाहन्छौ भने पढ, म पढाउँछु, त्यो पनि भन्नुहुन्छ मलाई।
हजुर हजुर।
मलाई लाग्छ my husband is the best husband in the world.
यो एकदम है राम्रो कुरो गर्नुभयो। नारी सशक्तिकरण, वुमेन इम्पावरमेन्टको एउटा उदाहरणको रूपमा हामीले मनिका राउतजीलाई पनि हेर्न सक्छौँ है। र आफ्टर म्यारेज उहाँले चार चक्के वाहन पनि कुदाउन सिक्नुभयो, जसमा इन्करेज गर्नुभयो उहाँको श्रीमान शङ्कर राउतजीले। र हामी यो किन हल्का फुल्का माहौल किन तयार गरिरहेको छौँ भने योबाट पनि एउटा सन्देश जाओस्।
करेक्ट।
धेरै मानिसहरूले आफ्नो मिसेसलाई केवल एउटा वस्तुको रूपमा मात्रै होइन, घरमा काम गर्ने, आफ्नो नानीलाई हुर्काउने मात्रै रहेको हुन्छ, तर उहाँ हाम्रो एउटा गाडीको दुई चक्काहरूमध्ये एक चक्का पनि मानिन्छ।
स्याबास
यसोले गर्दाखेरि हामी साथमा हिँड्यौँ भने परिवार पनि राम्रो हुन्छ र यसले समाजलाई पनि राम्रो एउटा सन्देश जान्छ। र सञ्जय राउतज्यू, पुनः यही प्रश्नसँग आउँछु। उहाँले आफ्नो श्रीमानको बढी बढाइ गर्नुभयो, बढी बढाइ त भन्दिनँ, जो सायद जो फ्याक्ट छ उहाँले बताउनु भयो होला। हजुरको दृष्टिकोण नारी जातिमा यानि तपाईँको स्वास्नीमा के कस्तो रहेको छ?
प्रथम कुरो त जहिलेसम्म घरको परिवारै होस्, यदि मेरो आफ्नो परिवारको कुरा गरौँ, मेरो परिवार, मेरो यदि नानी पुरा फुल फ्यामिलीको कुरा गर्दैछु, उहाँ छैन भने घरमा नारीको योगदान छैन भने त्यो घर कहिले घर बनिँदैन।
स्याबास।
र एउटा नारीलाई भनिन्छ कि एउटा नारीले एउटा घरलाई स्वर्ग पनि बनाउन सक्छ, नर्क पनि बनाउन सक्छ।
राइट
र मेरो एक एउटा व्यक्तिगत विचार, मेरो आफ्नो घरको कुरा, मेरो जो फ्यामिली हुनुहुन्छ, सायद मेरो सोचले हो, किनभने एउटा घरमा नानी दुईवटा नानी भयो भने आफ्नो समय सायद तुरिँदै जान्छ, उनीहरूको भविष्य अगाडि लानुपर्छ।
राइट।
र अब मेरो फ्यामिलीको कुरा गरौँ भने मेरो
यो काटिहाल्छु। बलिदान हाम्रो नारी पक्षबाट प्रथम आउँछ, वनस्पत बाउको।
त्यही त आज मेरो आफ्नो श्रीमतीको कुरा गरौँ भने उहाँले हमेसा भन्नुहुन्छ हाम्रो सक्यो, नानीको भविष्य हेर्नुपर्छ। र मेरो पनि दुईवटा छोरी छ र हमेसा एभ्री टाइम नानीलाई कस्तो पाराले अगाडि लानुपर्ने, नानी पराया धन हो, कहीँ पनि गयो भने त्यो घरलाई पनि स्वर्ग बनाओस्, मेरो त्यो खालको शिक्षामा उहाँहरू अग्रसर हमेसा हुनुहुन्छ। र म एज अ नर्थ बङ्गाल प्रभारी जहाँ पनि जान्छु म उहाँलाई एउटै कुरा भन्छु, छोरीलाई कहिले पनि बोझ नसम्झिनुहोस्। जब जन्मेपछि हाम्रो समुदायमा के चाहिँ जन्म्यो भने जन्मेको दिन अनुहार सानो भइहाल्छ, यो फ्याक्ट कुरो हो, यो भन्नुमा म कहीँ पनि मलाई सङ्कोच छैन।
यस, फ्याक्ट।
नानी जन्मे छोरा भयो खुसी, छोरी भयो दुखी। र आज यो महादलित परिसङ्घमा यस्तो माहौल बनिँदैछ जहाँ चाहिँ बेटी रोटीको नाता पनि सरल तरिकाले होस्।
Right,
आज हामी समान रूपमा एक आफ्नो नानीहरूलाई पढायौँ भने सायद हामीले आउँदो दिनमा छोरीको लागि छोरा खोज्नु पर्दैन, छोराले छोरी खोज्नु आउन सुरु गर्छ।
very good, very good.
र नारीको योगदानलाई कसैले नकार्न सकिँदैन। झाँसीकी रानी होस्, इन्दिरा गान्धी होस् या वर्तमानमा ममता ब्यानर्जी, उहाँको जुन प्रकारको योगदान छ पुरा विश्व नै जान्नु थालेको छ र म नारीलाई हमेसा नै नमन गर्छु उहाँलाई।
हजुर सञ्जयज्यू, मैले हजुरको व्यक्तिगत परिवारमा पनि प्रश्न राखेँ, यसमा कुनै अनुठाउनु किनभने यो के गर्छ
होइन, यो राख्नुपर्छ निर्मलजी। यो कुरा चाहिँ कहाँ हुन्छ भन्दाखेरि म आज समाजको सेवा गर्न आयो भने पहिला मेरो ब्याकग्राउन्ड पनि सही हुनुपर्छ।
म त्यही उल्लेख गर्न चाहन्छु।
निस्वार्थ निसङ्कोच मैले आफ्नो कुरा चाहिँ राख्न सक्नुपर्छ।
हजुर, किनभने दर्शक महानुभावहरू, धेरै व्यक्ति विशेषहरूमा यो एउटा दुर्बलता भनौँ या मानसिकता रहेको हुन्छ कि आफूले समाजको अगाडि चाहिँ आफूलाई धेरै महादानी है यस्तो सोचेको हुन्छ, आफ्नो परिवारलाई एकदमै उच्च स्तरमा राख्छु भनेर गरेको हुन्छ, तर वास्तवमा धेरै कुरोहरूमा उहाँहरूले आफ्नो परिवारलाई अघि बढ्नदेखि रोकिरहेको हुन्छ। त्यस्तो आफ्नो परिवारमा उहाँहरूले त्यस प्रकारको सन्देश भिजाउन सकिरहेको हुँदैन जो चाहिँ सन्देश बाहिर उहाँहरूले दिइरहेको छ। यसले गर्दाखेरि म एउटै यो कुरोमा यो भन्न चाहन्छु यो विशेष त कि पहिला समाजलाई सन्देश दिन अगाडि आफूले आफूलाई त्यो स्थानमा राख्नुहोस् जहाँ राखेर चाहिँ मैले एक्जाम्पल सुरु दिन सकौँ कि हेर्नुहोस् मैले यो गरेको छु, तपाईँले पनि यो गर्नु सक्नुहोस् हुन्छ भनेर। किनभने धेरै मान्छेले जब स्टेजमा बसेपछि कुनै कुरो गरिन्छ त्यहाँ लाखौँ मानिसहरूले हेरिरहेको हुन्छ। जस्तै आज हामीलाई हेरिरहनु भएको छ, हामीले जुन कुरा बोलिरहेको छौँ धेरै मानिसहरूमा प्रश्न उठ्न सक्छ यदि मैले त्यो सठिक काम गरेको छुइनँ भने कि उसले क्यामेराको अगाडि या टिभीको अगाडि त यसो भनिरहेको छ कि तर उसले आफ्नो घरमा यो जुन चाहिँ पाइला छ चालिरहेका छन् कि त, यो पनि प्रश्न गर्छ। यसैले गर्दाखेरि मैले साधारण हल्का फल्कामा भए पनि मनिका राउत, शङ्कर राउत अनि सञ्जय राउतसँग यो कुरो परिवारको पक्षमा पनि उठाएको कारण चाहिँ के भने उहाँले दृष्टिकोण आफ्नो पहिला क्लियर राख्नुपर्छ, सो that उहाँले समाजलाई फेरि अघि बढाउनुको लागि त्यो उदाहरण दिँदै अगाडि बढाउन सक्छ। शङ्कर राउतज्यू, तपाईँको श्रीमतीले तपाईँलाई भन्नुभयो, यहाँले भर्खर हामीलाई सार्वजनिक गर्नुभयो, धेरै इन्करेज गर्नुहुन्छ भन्नुभयो, र अब कुरा आउँ महादलित परिवारका ती नारीहरू जो आजसम्म पनि धेरै शिक्षादेखि वञ्चित छन्, साथमा धेरै पीडाहरूले पनि उहाँहरू ग्रसित छन्। एउटा पारिवारिक पीडा रहेको छ, हुनसक्छ उहाँको हस्बेन्डले उहाँलाई मानसिक शारीरिक प्रताडना पनि गर्दा होला, र एउटा जिटिएका यस क्षेत्रका तपाईँ प्रभारी भएको, इन्चार्ज भएको कारणले गर्दाखेरि अब यदि त्यस्तो प्रकारको घटना तपाईँहरूको समाजका ती व्यक्तिहरूको त्यो चेलीबेटी या आमा बाबा आमालाई भयो भने उहाँले कसरी तपाईँसँग सहयोग सम्पर्क गर्नु सक्छ र सहयोग चाहिँ कस्तो पाउन सक्नुहुन्छ, के बताइदिनुहुन्छ कि?
यहाँ म के भन्न चाहन्छु भने यो जुन चाहिँ महादलित परिसङ्घ जुन चाहिँ हामीले माने आएको छ हाम्रोमा, हामी चाहन्छौँ यो चाहिँ तपाईँको कुनै पनि दलित एनी टाइम हामीसँग आएर जोडिन सक्नुहुन्छ।
हजुर।
उहाँहरूलाई एकदम अलवेज welcome छ। हामी दलित हौँ, हामी दलित नै हुनेछौँ र भविष्य नै दलित नै भएर बस्नेछौँ। हामी दलित हौँ र यदि कोही पनि चाहन्छ कि माने हामी तपाईँहरूसँग जोडिन चाहन्छौँ, हाम्रोमा आओस्, अलवेज welcome. र यदि हाम्रो समाजमा यदि मैले चाल पाएँ कसै लेडिजहरूमाथि टर्चर हुँदैछ, अहिले पनि आउँदैछ कतिजना, मेरो हस्बेन्डले यस्तो गर्दैछ, मेरो के अरे घरकोमा यस्तो मेरो माहौल छ, यसरी गर्दैछ, म डाइरेक्ट भन्छु तिमी पनि नारी हो, नारी शक्ति महान शक्ति हो।
गुड।
यो देशमा नारी नै दुर्गा भएको छ। यो देशमा नारीले नै तपाईँको अन्तरिक्षमा कल्पना चावलाले गएर जब अन्तरिक्षमा जानु सक्छ भने तिमी पनि नारी नै हो। तिमी आफ्नो आवाज तिमी आफै उठाऊ। जबसम्म तिमी कमजोर हुन्छौ तिमीलाई दबाउनेछ। हस्बेन्ड होस् चाहे जोसुकै होस्, तिमी आफ्नो अधिकारको लागि लडाइँ गर, फाइट गर, तिम्रो अधिकार माग। यस्तो यस्तो वाइफहरू आएको छ मेरोमा कि हेर्नुहोस् न मलाई त यस्तो तपाईँको खानु मन लाग्छ र उसले खानु पनि दिँदैन। जबकि उसको हस्बेन्ड सक्षम छ, सबै कुरो दिनु सक्छ, तर उसको हस्बेन्डले त्यो पैसा लगेर ड्रिङ्क गरेर मातेर अरू अरू जग्गा खर्च गरेर तर आफ्नो घरमा चाहिँ लाँदैन। म भन्छु तपाईँ आफ्नो अधिकार लिनुहोस्, तपाईँ उसको अफिसमै जानुहोस्, तपाईँको उसको बरु स्यालेरी नै खोज्नुहोस्, तपाईँको राइट छ, तपाईँ गर्नु सक्नुहुन्छ। नारी जातिलाई चाहिँ म अगाडि बोलाउँछु र नारी जातिको प्रत्येक अधिकार चाहिँ उहाँको आफ्नो हस्बेन्डको अधिकार खोज्ने र जुन घरमा नारी कमजोर छ त्यो घर सुहा भएर जानेछ। जुन घरमा नारी स्ट्रिक्ट छ र जसले चाहिँ आफ्नो नानीहरूको शिक्षाको बारेमा सोध्छ त्यही घर नै स्वर्ग भएर जानेछ। म शिक्षालाई नै महत्त्व दिन्छु र प्रत्येक नारीलाई म सन्देश दिन्छु कि तपाईँको आफ्नो नानीहरूलाई चाहिँ शिक्षा चाहिँ राम्रो दिने कोसिस गर्नुहोस्। यो चाहिँ मेरो निवेदन र सन्देश। प्रत्येक नारीलाई दुर्गा बनिनुहोस्, महाकाली बनिनुहोस्, मिस ममता ब्यानर्जी बन्नुहोस्, किनभने मिस ममता ब्यानर्जीले हेर्नुहोस् आज हामीलाई कस्तो राम्रो सन्देश दिइरहेको छ, त्यस्तो बनिने कोसिस गर्नुहोस्। प्रत्येक नारीलाई म आह्वान गर्छु।
शङ्कर राउतज्यूले हाम्रो सायद जति पनि यो कार्यक्रम हेरेर बस्नुभएको छ त्यही नारीहरू हुनुहुन्छ, निश्चय नै अब जोस भऱ्यो होला। र एउटा कुरो अझै छ कि भगवान्ले पनि यसो भनेको छ अरे नि कहीँ न कहीँ, मैले त अब त्यति म त धार्मिक व्यक्तित्व होइन, तर म सुनेको भरमा मात्रै कुरा गर्दछु है। तपाईँले एक कदम अगाडि बढाउनुहोस्, म 10 कदम तेरोपट्टि आउँछु भनेर भगवान्ले भन्नुभएको थियो अरे। सायद यसै प्रसङ्गको उहाँले मैले अलिक बुझ्न चाहेँ कि नारी पहिला यदि तपाईँकोमा कुनै अत्याचार भएको छ, तपाईँमाथि, माफ गर्नु होला, तपाईँमाथि कुनै अत्याचार भइरहेको छ, शोषण भइरहेको छ भने तपाईँ अगाडि आउनुहोस्। त्यसो गर्नाले यहाँ जस्ता व्यक्तिहरूले तपाईँलाई सहयोग गर्न सक्छ, तर त्यसको लागि प्रथमतः आफै अगाडि आउन सक्छ।
अगाडि आउनु।
र म यसमा सञ्जय गइहाल्छु। सञ्जयज्यू, यो जुन चाहिँ नारीहरूको जुन चाहिँ अब समस्या त धेरै रहेको छ, अब विभिन्न समस्याहरू त रहेकै हुन्छ। अब कुरा आउँछ सदस्यताको लागि। दलित अनि महादलित परिसङ्घमा हाम्रो जुन चाहिँ जिटिए क्षेत्रको त उहाँ प्रभारी हुनुहुन्छ, साथमा यो कसरी चाहिँ एउटा सदस्यले चाहिँ त्यसमा चाहिँ सदस्यता प्राप्त गर्न सक्छ र यसको लागि केही अलिकति बताइदिनुहोस् न।
र निर्मलजी, तपाईँको यो प्रश्न चाहिँ एकदमै महत्त्व राख्छ र सरको जुन चाहिँ अहिले जुन चाहिँ प्रश्न उहाँलाई गर्नुभएको थियो त्यसलाई अलिकति म बढाउनु पनि चाहन्छु, किन मलाई इच्छा लाग्यो।
हुन्छ, प्लिज।
किनभने हाम्रो समाजमा जुन चाहिँ दलित समाज छ, अब महादलित र दलितमा यति नै फरक छ। जो दलित छ उहाँहरूलाई सरकारको अधिकार सिधा पाउँछ र जसलाई पाउँदैन उहाँलाई हामी महादलितमा राखेका छौँ।
अच्छा, मतलब तपाईँले यसरी छुट्याउनु भएको छ
व्यवस्था शैक्षणिक रूपमा होस्, आर्थिक रूपमा होस्, वैश्विक रूपमा होस् या तपाईँको सामाजिक रूपमा होस्, हाम्रो समाज चाहिँ बहुतै पिछडेको छ।
सामाजिक रूपमा। हजुर
पिछडेको कारण पनि त केही एउटा भ्यालिड रिजन हुनुपर्छ त कहीँ न कहीँ त्यो अधिकार हामीसँग हाम्रो समाजमा सिधा पाउँदैन र शैक्षणिक रूपमा सबै कुरोमा पिछडिँदै गएपछि, वञ्चित गएपछि त्यो त महादलितमा आइहाल्यो।
हजुर हजुर,
र अहिले जुन चाहिँ नारीको कुरा भयो र अहिले पनि हाम्रो समाजमा तपाईँ हेर्नुहोस्, म्याक्सिमम् नारीहरू हस्बेन्डकै कमाइमै निर्भर, उहाँले कमाएर ल्याएर दिनुहुन्छ, खान्छु। र कहीँ न कहीँ योले गर्दाखेरि घरको श्रीमानले पनि प्रपर्टी हो मेरो भन्ने गर्छन्, वस्तुको रूपमा गर्नुहुन्छ।
मतलब वस्तुको रूपमा प्रयोग गर्छ।
र आज महादलितले पनि प्रत्येक नारीलाई पहिला फर्स्ट फ्रेन्ड अगाडि नै नारीलाई राखेर चाहिँ यो मेसेज दिनुहुँदैछ किन तपाईँहरू पनि सक्षम बनिनुहोस्, समाजमा आउनुहोस् र बराबरी समानता रूपमा आफ्नो काम गर्नुहोस्, ताकि त्यो दिनै नआओस् जहाँ घरमा पतिले एउटा वस्तुको रूपमा तपाईँलाई जुन चाहिँ हेर्नु हुँदैछ त्यो नजरियादेखि टाढा होस् र समाजमा समानता नारी र तपाईँको पुरुषमा भिन्नता नहोस्। जहिलेसम्म नारीहरू समान रूपमा आफूलाई समाजमा राख्नु हुँदैन तबसम्म यो हुन्छ। र आज महादलित परिसङ्घले चाहिँ टोटली रूपमा नै एउटा कन्सेप्ट चाहिँ के राख्नु भएको छ भने यदि मैले वातावरण आफ्नो समाजमा चाहिँ वातावरण समानताको राखेँ भने सायद पुरुषले पनि वस्तुको रूपमा हेर्नु हुँदैन र नारी पनि जागरुक हुनुहुन्छ। र अर्को कुरा तपाईँको जुन चाहिँ प्रश्न थियो त्यो प्रश्नलाई मेम्बरसिपको कुरो, माननीय हाम्रो बबन सर राउत जो अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष, उहाँले सिम्पली भनेको छ भारतवर्षदेखि पुरा विश्वकै जति पनि महादलित हुनुहुन्छ, चाहे ठुलो सानोदेखि सानो संस्था, ठुलोदेखि ठुलो संस्था पनि उहाँहरूको लागि एकदम दरवाजा दैलो चाहिँ खुला छ। मेम्बरसिप को कुरा जुन चाहिँ छ, जो पनि आएर, जस्तै अहिले हाम्रो शङ्कर राउत सर हुनुहुन्छ, जिटिए को प्रभारी हुनुहुन्छ, हाम्रो भोला राउतजी हुनुहुन्छ जो अहिले खरसाङमा 2 दिनै भयो मनोनित भएका, उहाँसँग सम्पर्क गरेर मेम्बरसिप लिनु सक्नुहुन्छ र आफ्नो समाजमा दिनुपर्ने योगदान, सामाजिक योगदान उहाँले अगाडि लान सक्नुहुन्छ। र अन्य कुरो के छ, हामीले जति पनि मेम्बरसिपको कुरा छ, हामीले फेसबुक मार्फत एभ्री डे नै एउटा न एउटा कुनै न कुनै तपाईँको न्युज आइ नै रहन्छ, तल नम्बर दिएको हुन्छ, त्यो नम्बरमा सम्पर्क गरेर आफ्नो समाजलाई अगाडि बढाउनुको लागि उहाँहरूले आफ्नो योगदान दिन सक्नुहुन्छ।
र यसरी सदस्यताको बारेमा तपाईँले हल्का रूपमा त राखिदिनु भयो। अब म यहाँ अनुरोध गर्न चाहन्छु, एकदम सरल भाषामा यो दलित अनि महादलितको पार्थक्य अनि महादलितमा कोही कस्तो प्रकारको श्रेणीका व्यक्तिहरूको समावेश भएको छ बताइदिनुहोस् न एकदम सरल शब्दमा।
महादलित दलित र महादलितमा पार्थक्य चाहिँ के छ भन्दाखेरि जुन चाहिँ सरकारबाट पाउने व्यवस्था छ, अधिकार छ, जो चाहिँ अब यो महादलित र दलित भन्दाखेरि कस्तो भन्दाखेरि 55वटा जाति छ। जातिमा जसकोमा चाहिँ सरकारको अधिकार सिधा पायो उहाँ त शैक्षणिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा सक्षम भइहाल्नुहुन्छ। तर जसकोमा त्यो अधिकार पाउँदैन उहाँहरू त त्यो तिनवटा चिजबाट त पूर्ण रूपले वञ्चित हुन्छ।
अच्छा सञ्जयजी, म तपाईँलाई यहाँ रोक्न चाहन्छु है।
हजुर
सरकारबाट जुन प्रकारको सुविधाहरू प्रदान भएको छ हजुरहरूकै समाजलाई भन्नु भने, अब पाउनेलाई चाहिँ तपाईँहरूले दलितमा राख्नुभयो, नपाउनेलाई चाहिँ महादलित भन्नुभयो, किन चाहिँ?
हजुर हजुर हजुर
किनभने यदि त्यो व्यक्तिको पनि अधिकार रहेको थियो तर उहाँहरूले खोज्नु सक्नु भएन, त्यही कारण तपाईँले महादलित भन्नुभएको कि पाउँदै नपाउने भन्नुभएको तपाईँले?
हजुर। होइन, यो चाहिँ पाउँदै नपाउने भन्दाखेरि हाम्रो जुन चाहिँ 55वटा दलित जाति छ त्यसमा हामी जुन चाहिँ हामी डोम, डमार, मेतर, बसोर, बाँसफोर, मल्लिक, यी जातिहरूलाई चाहिँ हमेसा नै एउटा चिजमा जोडा गयो जो झाडु, यिनीहरू मैला काम गर्ने।
अच्छा अच्छा,
र त्यहाँदेखिको माथि जुन हुनुहुन्छ जोहरू अन्य अन्य काममा उहाँहरूले गर्नुहुन्छ र अब यिनीहरूले चाहिँ यिनीहरूको काम चल्दै नै छ। अब माथिबाट आउँछ, उनीहरूको शिक्षित वर्ग अगाडि बढेर लानुभयो, त्यसलाई ल्याउनु भयो, आफ्नो त आफ्नोसम्म मात्रै सीमित राख्नुभयो।
हजुर हजुर,
र अब उनीहरूले पाउनुभयो, उनीहरू सक्षम हुँदै जानुभयो, सामाजिक रूपमा उनीहरू सुदृढ हुँदै जानुभयो। र हाम्रोमा नहुँदाखेरि हाम्रो मान्छे चाहिँ के भयो, हमेसा रोजीरोटीमै पडिरह्यो,
कहीँ न कहीँ अधिकार खोज्नु नसकेको होइन यो कारण?
नसकेको।
हजुर
सरकारले त दिने त बहुत सुविधा छ, एससीएसटी, चाहे एससीएसटी कर्पोरेसन ब्याङ्क भन्नुहोस्, चाहे एससीएसटी सफाइ कर्मचारी कर्पोरेसन ब्याङ्क भन्नुहोस्, सफाइ कर्मचारीको लागि पनि अलग से सरकारबाट प्रावधान छ, एससीएसटीको लागि अलग से प्रावधान छ।
हजुर हजुर, म यही भन्न चाहन्छु। हजुर हजुर,
दिने त बहुत कुरो छ, लिने क्षमता नभएको कारण हाम्रो जुन चाहिँ यो 55वटा जातिमा जुन चाहिँ अलिकति जुन चाहिँ जाति छ त्यो हमेसा पिछडिँदै गयो, वञ्चित हुँदै गयो। र त्यसलाई चाहिँ बबन सरले चाहिँ महादलितको रूपमा उहाँलाई अगाडि, यो यिनीहरू चाहिँ महादलित हो, यिनीहरूलाई चाहिँ चिन्हित गरेर यिनीहरूलाई पनि अगाडि लानुपर्छ, हामी पनि अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्ट राख्नु। र अहिले जुन चाहिँ महादलित परिसङ्घको जुन चाहिँ परिभाषा हो भने सिम्पल छ, शिक्षित बनो, अपना अधिकार के लिए लडो। र अहिले हामी त्यही गर्दैछौँ कि महादलित परिसङ्घ जति पनि हामी, म नर्थ बेङ्गाललाई रिप्रेजेन्ट गर्दैछु र जहाँ पनि जाँदैछु सबैलाई भन्दैछु खुलेर अगाडि आउनुहोस्, खिर्कीबाट हेरेर को आउँदैछ त्यो निस्किन्छ र म निस्किन्छु भन्ने त्यो धारणाबाट निस्केर चाहिँ अगाडिबाट आउनुहोस्। आफ्नोमा जे छ यहाँ जे छैन कि तपाईँले यहाँ आएर बोल्नु नै पर्छ। एउटा दाउरा त चाहिँ कसैले पनि भाँच्छ नि, तर एउटा बन्डल बन्ने चाहिँ भाँच्नु साह्रो पर्छ। र सबैलाई नै म यही भन्छु, मेरो सन्देश यही नै रहन्छ, एउटा छतको मुनि आयो भने चाहिँ सायद सोचमा नि परिवर्तन आउँछ र हाम्रो समाजलाई अगाडि बढाउनु लानु सक्छ।
हजुर, सङ्गुज्यू, अन्तिमपल्ट यहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
म सन्देश यही दिन चाहन्छु हाम्रो समाजलाई, विशेष दलित समाजलाई यो सन्देश दिन चाहन्छु। हामी भारतवर्षमा 20 करोड दलित छौँ, तर जतिलाई निक्लिने टाइम हुन्छ त्यतिलाई अल्पसङ्ख्यकमा मात्रै निक्लिन्छ। त्यो कारण के हो? यस्तो होइन कि हाम्रो शिक्षित छैन, शिक्षित छ, तर म जुन चाहिँ देख्दैछु, जुन चाहिँ जान्दैछु, अलिकति उहाँहरू शिक्षित भएपछि उहाँहरूले आफ्नो दलित आफूलाई भन्नु नै शर्माउनुहुन्छ।
यस।
म दलित होइन, म हरिजन होइन, म ठुलो जाति भए, म उच्च जाति भए भनेर उसले नै उसकै दलितलाई नै नेग्लेक्ट गरिरहेको हुन्छ। केही छैन, जसले नेग्लेक्ट गर्छ उसलाई छोडिदिनुहोस्। तर म अहिलेको जति पनि दलितहरू हुनुहुन्छ सबैलाई नै सन्देश दिन्छु, शिक्षा राम्रो दिनुहोस् आफ्नो नानीलाई, आफ्नो नानीलाई शिक्षा राम्रो दिनुहोस्। शिक्षाको लागि पैसा धेरै चाहिँदैन, मैले अघि नै भनिहालेँ, शिक्षाको लागि बेसी पैसा चाहिँदैन, किनभने गभर्मेन्ट स्कुलहरू थुप्रो छ हाम्रो भारतवर्षमा, राम्रो स्कुल पढाउन सक्नुहुन्छ र फेरि खानापिनाको पनि केही कमी छैन।
हजुर,
प्रत्येक हप्ता हामीलाई बङ्गाल गभर्मेन्टले खानाको पनि व्यवस्था गर्दैछ। र म सबैलाई यो भन्छु, तपाईँहरूको जुन चाहिँ दलित काम गर्नुहुन्छ, तपाईँहरूले साफसफाइको जुन चाहिँ काम गर्नुहुन्छ त्यो एउटा टाइम छ त्यसको, तपाईँको 6 घन्टा, 7 घन्टा, 8 घन्टा, 8 घन्टा बेसी तपाईँलाई कसैले खटाउन सक्दैन। त्यसको बादमा तपाईँ घरमा गएर नुहाई धुवाई गरिकन स्वच्छ भएर सुट टाई लगाएर मजाले हिँड्नुहोस् न, राम्रोसँग हिँड्नुहोस् न, राम्रोसँग हिँड्नुहोस्, ताकि तपाईँलाई पनि हेरेर तपाईँलाई जुनै पनि मान्छेले आउनुहोस् न मसँग बस्नुहोस् न भन्नु सकोस्।
राइट,
तर तपाईँ मैला भएर हिँड्नु चाहनुहुन्छ भने तपाईँको मुख पनि नधोइकन हिँडिरहेको छ भने बाटोमा तपाईँलाई देखेर कोही पनि घिनाउँछ, एउटा माने भिखारीले जस्तै गर्छ। र तपाईँ स्वच्छ भएर एकदम सफा भएर तपाईँ बाटोमा निक्लिनुहोस्, सुट टाई लाएर निक्लिनुहोस्। तपाईँले काम आफ्नो जग्गामा छ, तपाईँ आफ्नो जग्गामा हुनुहुन्छ, तपाईँको आफ्नो पर्सनालिटी आफै राख्नु सक्नुहुन्छ र आफ्नो दलितलाई अगाडि बढाउने काम तपाईँ दलितको हो। र म एउटा निवेदन गर्न चाहन्छु सबैलाई, हामी जति पनि दलित छौँ आउनुहोस्, हामीसँग जोडिनुहोस् र या त हामीसँग जोड्नु नचाहे पनि तपाईँले दलितको काहीँ न काहीँबाट सेवा गर्नुहोस्। यसको लागि पोस्टको जरुरी छैन, म नै प्रेसिडेन्ट हो मैले नै गर्नुपर्छ छैन। यदि तपाईँ मभन्दा अलिक बेसी शिक्षित हुनुहुन्छ र तपाईँ दलितलाई काम गर्नु चाहनुहुन्छ भने आउनुहोस्, म पनि मेरो पोस्ट छोडेर म तपाईँलाई दिएको हुन्छु र तपाईँ दलितलाई कोही काम गर्नुहोस्।
शङ्कर राउतजीले अति उत्तम कुरो गर्नु भन्नुभयो है। शिक्षित बनेपछि यस प्रकारको भावना आउनु नितान्त जरुरी पनि छ र मैले देखिरहेको छु सञ्जय राउत अनि शङ्कर राउतजीले जुन चाहिँ कुरा गर्नुभयो। अब जाँदा जाँदै हाम्रा नारी प्रकोष्ठका सभापति महोदय हुनुहुन्छ यहाँ, मनिका राउतज्यू, तपाईँले पनि तपाईँको अन्तिम सन्देशमा नारी जातिलाई कसरी तपाईँले सन्देश दिन चाहनुहुन्छ?
म यही सन्देश दिन चाहन्छु कि शिक्षा नै धन हो। शिक्षा हाम्रोमा छ भने कसैले चोरेर कहिले लानु सक्दैन र हाम्रो जातिलाई शिक्षाको एकदमै जरुरत छ। आज महादलित हुनुको कारण नै शिक्षाको कमी हो। हर घरमा हर प्यारेन्ट्सले हर नानीलाई शिक्षा दिएपछि त उनीहरू आफै ठुलो भएर बुझ्छ नि के सही के गलत। त्यसको लागि शिक्षाको एकदमै जरुरी छ। अनि आधा एजमा पुगेको जुन चाहिँ लेडिसहरू हुन्छ, म जतिको एजमा पुगेकोहरू लेडिसहरू हुनुहुन्छ, उहाँलाई पनि आफ्नो केही गर्नु इच्छा लाग्छ भने, नानीहरू अलिक ठुलो भयो भने त अलिक फ्री हुन्छ लेडिसहरू पनि, केही गर्नु इच्छा लाग्छ भने गर्नुहोस्। तपाईँलाई केही हबी छ भने, पढ्नु मन लाग्छ भने पनि पढ्नुहोस्, डान्सिङ गर्नु मन लाग्छ डान्सिङ गर्नुहोस्, कोर्स गर्नुहोस्, सिङ्गिङ गर्नुहोस्। नानीहरूलाई पनि जे इच्छा छ, जुन फिल्डमा नानीहरू जानु चाहन्छ, स्पोर्ट्समा जुनै फिल्डमा जानु चाहन्छ, उनीहरूलाई एन्करेज गरेर चाहिँ हामीले चाहिँ अगाडि बढाउनु सक्नुपर्छ। भन्नुको तात्पर्य यही हो कि शिक्षा चाहिँ एकदमै जरुरी छ। हामीले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ शिक्षा चाहिँ एकदमै राम्रोसित चाहिँ दिनुपर्छ। त्यति नै भन्न चाहन्छु। धन्यवाद।
यसरी आज हामीले दलितका दलित महादलित महापरिसङ्घका हाम्रा आजका यसरी नर्थ बङ्गाल प्रभारी सञ्जय राउत, जिटिए क्षेत्रका प्रभारी इन्चार्ज शङ्कर राउत अनि नारी प्रकोष्ठका सभापति महोदय मनिका राउतज्यूसँग यस परिसङ्घ अनि केही यस परिसङ्घको भूमिका र के कस्तो प्रकारको कार्यप्रणाली रहनेछ भविष्यको निम्ति यसबारे जान्ने प्रयास गऱ्यौँ। हुन धेरै प्रश्नहरू यस्तो हुनसक्छ जो सायद आज हामीले समयको अभावको कारणले गर्दाखेरि यहाँ राख्न सकेन होला, तर हामी यहाँबाट वचन दिन चाहन्छौँ। आउँदो दिनहरूमा पनि यहाँ व्यक्तिहरूलाई हामी स्टुडियोमा बोलाउनेछौँ र त्यस बेला पहाड अनि नर्थ बङ्गाल क्षेत्रमा यहाँहरूले गरेको कामहरू के कस्तो रहेको छ त्यसबारे पनि जानकारी हामी यहाँबाट लिनेछौँ। तर जाँदा जाँदै फेरि पनि नमस्ते खरसाङको सम्पूर्ण परिवारको तर्फबाट हाम्रा ती व्यक्तिहरू जो आफूले आफूलाई दलित अनि महादलित भएर शोषित भनेको ठान्छन् भने शङ्कर राउतज्यूले भनेको जस्तै तपाईँहरू स्वयं अगाडि आउनुपर्छ। तपाईँहरू एक कदममा अगाडि आयो भने उहाँहरू 10 कदम तपाईँको अगाडि आउनेछ। यसले गर्दाखेरि समस्याको समाधान त्यहाँ हुन्छ। र शिक्षा, अघि यहाँले भन्नुभयो हाम्रो सञ्जय राउतज्यूले, झाडु छोडो कलम पक्डो, यानि कि सबै शिक्षित हुन जरुरी छ। यसै भनेको छ। नमस्ते खरसाङको यो टोलीको तर्फबाट आजका हाम्रा सञ्जय राउत, शङ्कर राउत अनि मनिका राउतलाई धन्यवाद दिँदै आगामी दिनहरूमा फेरि उहाँसँग निश्चय नै समय माग्ने उहाँलाई अनुरोध गर्न चाहन्छु र त्यस समय उहाँले समय दिएर अझै उहाँहरूको समुदायका मानिसहरूलाई जागृत बनाएर शिक्षित बनाउनमा उहाँहरू निश्चय नै सफल हुन्छ भन्ने बिदामा आशा राख्दै आजलाई भने बिदा लिइरहेको छु। हवस् त, नमस्कार।
धन्यवाद। धन्यवाद।
नमस्ते खरसाङ।